गाइज, अहिले चाहिँ 12 बजिरहेको छ। म चाहिँ भिडियो एडिट गर्दा गर्दा 12 बजीसम्म बसिरहेको छु होइन। अनि मम्मीलाई चाहिँ 12 बजे राति उठेर बर्थडे विस गरौँ भनेर म चाहिँ 12 बजीसम्म नसुतिकन बसेको। अब भिडियो सिडियो एडिट गर्नु पनि सक्यो। मम्मीलाई चाहिँ फर्स्ट विस गर्न चाहन्छु म चाहिँ यसपालि। अनि हामी मम्मी र म चाहिँ सँगै सुत्ने हो। मम्मी चाहिँ उतापट्टि खाटमा सुत्नु भएको छ होइन। सो मम्मीलाई चाहिँ म सरप्राइज विस गर्छु। मम्मी, ओ मम्मी, ओ आमै, ओ आमै, happy birthday to you,
ए निन्द्रामा बोलाउँछु भनेको के
happy birthday to you, birthday girl, birthday Jio हजारों साल, यही दुआ है हमारी।
ए
ह्याप्पी बर्थडे टु you ठुली, happy birthday, happy birthday to you ठुली।
निन्द्रा पनि लाग्दैन के हो? निन्द्रामा दिएको थियो के बोलाउनु लाग्यो के हो त नि, के भएको छ त?
ल बर्थडे विस गरिरहेको छु निन्द्रामा, तपाईँ चाहिँ निन्द्रामा नि।
निन्द्रामा बोलाउँछु त के भएको त नि?
जन्म जन्म ए के अरे जन्मदिनको लाखौँ लाख शुभकामना छ ठुली तिमीलाई। हाम्रो मम्मीको निकनेम चाहिँ ठुली हो है गाइस।
Happy birthday to you, mommy.
हाम्रो मम्मीलाई चाहिँ अनलाइनबाट पनि विस आइसकेको छ यति राति राति।
Happy birthday to you, ठुल दिदी।
या ठुल दिदीको सब बहिनी भाइ बहिनीहरूले चाहिँ बर्थडे विस गरिसक्नु भएको छ।
Thank you भाइ।
Happy birthday to you, mommy.
ल सुत्यौँ हामी हो क्या।
मम्मी हेर न कस्तो खुसी भएको छ हामी
मम्मीको आज
अस्ति मैले त आधी रातमा फोन गरेर मम्मीलाई के अरे त्यो के अरे क्रिसमसको दिन फोन गरेको थिएँ त मम्मीलाई।
आधी रात होइन, कति 4 हो कि 5 बजिसकेको थियो।
12।
पहिले सुरुमा हो त्यसले भनेको हो।
12 बजे चाहिँ सरप्राइज दिनु पर्थ्यो नि त, ह्याप्पी बर्थडे टु you भनेर
कताबाट
क्रिसमसमा चाहिँ 12 बजे गरे अरे, बर्थडेमा चाहिँ गर्नु।
12 बजे होइन, त्यो 5 बजिसकेको थियो।
12 बजे हो भने पनि तपाईँको के जान्थ्यो त? यत्रो फुर्ती लागिरहेछ होइन भनेर लगाइदियो।
ल यसपालि बर्थडे, तपाईँको बर्थडे कसैले बिर्स्याएर रहेछ नि हेर्नु त, यस्तो माया गर्ने छोराछोरीहरू छन्।
त्यही त, सबैले सम्झिरहेको छ, सबैले भन्नाले अब
के फेरि यो पनि बनाइरहेको चाहिँ
तिमीहरू 3 4जना त 3जना, अरूको त निन्द्रै पुगेको छैन होला अझै।
अब उठ्दै 12 बजेका बादमा बोल्दै उ सब।
दिउँसोको 12, अहिले दिउँसो 12 बजेपछि गरेको होला, ठ्याक्कै 12 बजे
लक्ष्मी श्रेष्ठको अर्को माइली छोरीले फोन, माइली बहिनीले फोन गरे होइन?
माइली बहिनी गर्दै आइपुग्यो।
माइली बहिनीले उसले
माइली बहिनी अहिले केक बोकेर आउँछन् रे।
ठाकुर होइन, म आउँछु एकछिनमा, खानासाना ल्याएर बनाउन दाइलो, नुहाएर 7-8 बजे आएर त्यसपछि बल्ल सुरु गर्नुपर्छ।
ए ल ल,
अनि त्यो लक्ष्मी श्रेष्ठलाई ठुल दिदीलाई अनि ठुल दिदीले पनि यसो एड गरिदिनु पर्दैन।
खानासाना खाउला अनि त्यसपछि अहिले दिउँसोतिर केक काटौँला।
दिउँसो के चाहिँ दिउँसो काटिन्छ?
अनि राति त के गर्नु हौ, फेरि फोटो भिडियो राम्रो आउँदैन।
राति भएन के, 6 बजेपछि 7:30
ऊ आइपुग्यो, ऊ माइली आएको थियो फेरि गयो भाग्यो।
को आयो? भाग्यो
कहाँ छन् खै?
भाग्यो भाग्यो, कता गयो खोइ
भागे होइन त।
खै छैन। देख्दा देखाएको छैन, कालो देखाएको छ, बल्ल पो देख्यो।
ऊ ठुली पनि
के हो पारा?
अब शाखा सन्तानै जोइन भयो नि त आज त।
पारा के हो पारा?
ढोकिदिया ढोकिदिया सबले ढोकिदिया।
लुजा
ढोकिदिया ढोकिदिया।
ह्याप्पी सङ्क्रान्ति सबैजनालाई।
अर्को
ऊ अर्को ह्याप्पी सङ्क्रान्ति।
ह्याप्पी सङ्क्रान्ति। त काली चाहिँ कहाँ हराएको है? कहीँ मैले नभेटेको कि नदेखेको? मलाई कहिले? कहिले?
ल बर्थडे लगाइसक्यो हाम्रो मम्मीलाई चाहिँ।
ए को हो त यो कालो कालो देखेको यो टोक्रो?
तपाईँको माइला ज्वाइँ।
कति कालो चिन्दा पनि नचिन्ने त, अनुहारै नदेखेको त।
पढाइको त छोरीहरूले गरे, मेरो कसले गर्छ?
के छ?
फाइनली यहाँ ट्विन्स कपालले सम्झिनु भयो
तपाईँको त छोरी हो नि, अरूलाई हुन्छ। हजुर,
होइन?
नाति आइपुग्यो फेरि।
मेरो छोरीहरूले सबैले।
म पनि नाति हो तपाईँको।
हो र?
अनि के छ हालखबर?
बिहान चाहिँ नाति हो।
कतिखेर आउने त नुहाइ धुवाइ गरिसकेछ।
अब अर्को जन्मदिन।
ए अर्को जुनीमा।
को को? ओहो, कान्छी छोरीले सम्झेछन् नि, लै लै।
कान्छी छोरी बल्ल आइपुगी, त्यो पनि हरायो कतातिर।
Year
Thank you, thank you.
कस्तोमा कसले भने आमुन?
भगवान्ले नि मम्मीको बर्थडे मनाओस् भनेर चाहन्छन् कि क्या हो। देख्न सक्नुहुन्छ कुहिरो लाएर यो बाटो चाहिँ होइन पुरै अन्धकार छ है। अनि आज चाहिँ म दुम्सीको मासु लिन जाँदैछु। हिजो नै काटेको छ भन्दै थियो, मैले चाहिँ हाम्रो लागि थोरै राखिदिनु भनेर अर्डर दिएर छोडिदिएको थिएँ। अनि दुम्सीको मासु ल्याएर बिहान हाम्रो मम्मीको बर्थडे चाहिँ स्टार्ट हुन्छ दुम्सीको मासुबाट। हेर्न सक्नुहुन्छ कुहिरोले पुरै केही नै देखाएको छैन, पर त्यो गाडीको चाहिँ लाइट मात्रै देखिरहेको छ है। यस्तो डेन्जर हुन्छ तराईको कुहिरो चाहिँ, पुरै अन्धकार, कतै केही देखेको छैन है। तराई भनेर डेन्जर हुन्छ। हिजोको दिन चर्को घाम लगाएर पसिना सर्को गर्मी भएको थियो, आज यस्तो भएछ। एकैछिनमा मौसम कतिखेर चेन्ज हुन्छ थाहा नै हुँदैन।
अर्को अर्को गरेर
यहाँ चाहिँ हाम्रो सेलरोटीको लागि पिठो पिस्दै हुनुहुन्छ हाम्रो दिदी चाहिँ। आज मम्मीको बर्थडेको लागि के के तयारी गर्ने विचार छ त छोरी?
आज मम्मीको बर्थडेलाई अब
ल चाडबाडको बेलामा बर्थडे पर्दाखेरि चाहिँ धेरै बन्छ आइटम।
सबै थोक रेडी हुँदैछ यहाँनिर। आइटम चाहिँ धेरै हुन्छ, त्यही भनेको बन्दैछ, भर्खर चाहिँ चालु हुँदैछ।
यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो हिजै उसिनेर राखेको तरुलहरू भयो होइन। यो चाहिँ पोर्क, यतातिर पोर्क चाहिँ फेरि के भन्छ अरे ऊ जस्तै हुन्छ कि, देख्न सक्नुहुन्छ 3-4वटा लेयर भएर मासु छाला मासु बोसो भएको। अनि यो चाहिँ देख्न सक्नुहुन्छ के अरे दुम्सी। दुम्सी चाहिँ एकदम डेन्जर हुँदो रहेछ। मैले त फर्स्ट टाइम देखेँ है, यत्रो मोटो छाला हुँदो रहेछ कि यसमा, एकदम खतरनाक छ दुम्सी। यो चाहिँ सिकारीहरूले सिकार खेलेको समय हामीले किनेको हो, हामीलाई चाहिँ सिकार खेल्न आउँदैन, यतातिर पाउँदो रहेछ। काठमाडौँतिर यही मासुलाई के भन्छ अरे बँदेल भन्दै बेच्छ होइन। ल बँदेल भन्दा कम छैन, यतातिर छाडा हुन्छ नि त, सेम बँदेल जस्तै हुन्छ यहाँ चाहिँ। मैले चाहिँ एक्सपेक्ट नै गरेको थिइनँ कि के भन्छ अरे बँदेलको मासु पनि के अरे दुम्सी, सरी बँदेल भन्नु
दुम्सी।
यो के हो भाइ?
दुम्सीको मासु यस्तो खसीको जस्तो यत्रो मोटो मोटो रातो हुन्छ भनेर थाहा नै थिएन हौ मलाई।
त्यो बोक्रा त्यो उयो के हो यो बँदेलको उयो के भन्छ जरा के भन्छ?
ए काँडा, खोइ काँडै छ त, राम्रो सफाइ गरेर। ए
साँच्चै यसलाई त बोइल गरेर खान राम्रो हुन्छ भने सुनेको थिएँ त मैले भेनाले।
कसले भने? खै मलाई थाहा छैन कसरी बनाउने। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो म त्यो दुम्सीसँग चाहिँ।
सेलरोटीको लागि तयार हुँदैछ है यहाँ चाहिँ आज माघे सङ्क्रान्तिको लागि।
अलि त्यो चिनी होला, मैदा अलि हालै सबै जस्तो।
के हो यहाँ पनि उयो हुँदो रहेछ कि क्या
पिठोमा आयो होला, पुच्छरले निकाल्नुपर्छ क्या हो, मेरो हातले त आउँदै आएन त। दुम्सीको पुच्छर पुच्छर हो कि यो उ हो, यो पुच्छर जस्तो हो
बुबुजे होला।
खोइ के हो?
के हो यस्तो यो?
दुम्सी कस्तो हुन्छ भने देखेकै छैन।
ए भाउजू तपाईँलाई यहाँ तपाईँको नङ छ भनेर बोलाएको कि यहाँ यस्तो यो यत्रो यत्रो रहेछ कि यस्तो यस्तो
के?
कहाँ?
ठोट ठोट।
चाहिँ लुम्सो पार न यसलाई ट्याक्क पोलेर अनि टमाटरहरू धनियाँ पिनेर यसलाई के भाइ
के के लुम्सो बनाऊ भने
के
यो
पिरो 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 यो चाहिँ पिरो
गराइले के तपाईँ पनि हिँड्नु नि यार।
के हो यो चाहिँ?
पिरो पिरो।
त्यही दिदीले बनाउँछ क्या त्यो छोइला।
यो
छोइला चाहिँ मैले बनाएको छैन। ए सर्च गर त भाइ, हेरौँ एकचोटि अनि बिहान बिहान बनाउँछु।
त्यो पोलेर अनि त्यो तेल सेल मोलेर बनाउने हो कि बनाउन चाहिँ?
अनि टमाटरको अचार पनि त्यसैमा मिसाइदिनु पर्थ्यो।
यसो सधैँ हेर्छु, यसो सोला खाँदिरहेको थिएँ।
कुन खालको छोइला हो त्यो?
चस्मा होला सम्भव।
चस्मा छैन।
हामी त नेवार भए पो थाहा हुन्छ, नेवारले खानेकुरा नि हामीलाई थाहा छैन।
ए फल मासु रहेछ नि त, म त बोसो हो कि क्या ल्याल ल्याल भने त। सो आजको लागि चाहिँ रोटी र मासुको लागि दुईवटा छुट्टा छुट्टै कराई छ। अनि हाम्रो भाउजूले चाहिँ बनाउँदै हुनुहुन्छ दुम्सी। यो कराई होइन त सेलरोटीको लागि राखिदिउँ।
हो।
त्यहाँ चोइटा राखिदिन्छु नि त। भयो, ठिक छ तपाईँलाई कम्फर्टेबल कि अप्ठ्यारो भएको?
यो सोफा मिल्यो भने त म त्यसको खालि
तपाईँ त्यता त पछाडि पछाडि नजानु, साँच्चीकै पुग्ला।
चुलोकै त्यो अप्ठ्यारो आइरहेको
सो यहाँ चाहिँ हाम्रो के भन्छ, के पर्छ तपाईँको
को
बुहारी सासू के भन्छ?
होइन, सासू पनि हो, बुहारी पनि हो, आमाजू पनि हो।
ए आमाजु बुहारी के हो?
चढाइदियो भाइ बाहिर।
जय शम्भो। हामीलाई सेलरोटी खाएर पखाला सखाला नलागोस्, छेरपट्टि नचलोस्। सेलरोटीको चाहिँ उद्घाटन हुने।
आमाजू बुहारी बसेर पकाउँदैछ भन्न,
आमाजु बुहारी बसेर, मलाई चाहिँ फेरि के हो बोल्न आउँदैन हो, साइनो ताइनो।
त्यताको आमाजू यताको बुहारी।
किचन चाहिँ आज दुई मुखे चुल्हा बनाइदिएका छौँ हामीले चाहिँ यहाँ सेटअप गरेर।
हाम्रो किचन बनाउनै बाँकी छ कि भाइ।
एकातिर दुम्सी पाक्दैछ, अर्कोतिर ओहो तपाईँको हातै डर्ला त,
जानुभयो यसमा गर्नु, त्यसमा के यसमा
आगो धेरै भयो कि के भयो?
भूषण भाइ जा गोबर खोजेर लिएर आइज।
के गर्ने त्यता तालिदिने?
यहाँ टाल्नु।
आगो अलि भित्र ठेल्नु नि।
काठ खाँदै भयो नि त हुन्छ होला नि।
अब काठ त राखेर डढिहाल्छ नि भाइ।
होइन त्यस्तो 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 धेरै बेरसम्म बस्छ नि त, अलि बेरसम्म।
अँ हो, त्यसो
यहाँ यत्रो आइडिया भएको भाइ हुँदा हुँदै तपाईँ के टेन्सन नलिनु न। सेलरोटीको पनि उद्घाटन भयो। केले राइस मसला?
मसला, मासुको लागि मसला।
हाम्रो दिदीलाई चाहिँ सेलरोटीको लागि के चाहिँदैन, त्यो ढक्कन सकन चाहिँदैन, हातले बनाउनुहुन्छ।
मलाई केही चाहिँदैन, मलाई हात
टमाटर ल्याऊ छोरो,
एउटा प्लास्टिक लिएर गएर प्लास्टिकमा हात छिराएर नि गोबर यति टिकट लिएर
उही मुनि छ गोबर।
पर्दैन होला हौ दिदी, त्यत्तिकै हुन्छ। त्यो डढ्यो भने फेरि अर्को हालिदिनु न,
अनि त्यस्तो मिल्न पर्ने चाहियो नि।
भइहाल्छ नि। उता त
आमा भन्यो त्यसले गोबर टिपेर ल्याउँछ है क्या।
आमा बा नभए पनि लिएर आइज पुरै ल्याएर।
कस्तो गोलो हालिदिनु भयो त तपाईँले त। त्यो बिचमा ऊ पनि राखेको छैन होइन सोली।
ढिलै नभएर रहेछ।
आज मम्मीको बर्थडे चाहिँ अब यादगार हुने भयो।
यस्तो झ्याउ झ्याउ भयो भने चाडबाड आए जस्तो होइन, दसैँ आए जस्तो छ नि।
मौका चानस
दसैँ आएको जस्तो लागिरहेको है।
दसैँ आज जस्तो लाग्यो।
हो अस्ति काकी लिएको हुँदाखेरि है पुरै दसैँ आए जस्तै मानेको थिएँ मैले त बाफ्रे, बच्चाहरू पनि झ्याउ झ्याउ है।
हामी चाहिँ यहाँ ट्विन्स कपालहरूलाई चाहिँ मिस गरिरहेछौँ।
एकदम धेरै धेरै सन्देश है ज्वाइँलाई छोराहरूलाई।
वास्तवमा दिदीहरू हुन्छ भनेरै म चाहिँ रमाइलो गर्नुपर्छ है भनेर आएको, तर दिदीहरू उता पुग्नुभयो, म यता आइपुगेँ।
बस्नु बसेर जानु भनेको त मानिन सर, के गर्नु।
ल फर्स्ट
ल पहिलो फर्स्ट सेल कडा कडा। ल तपाईँलाई एउटा हजुर
नेवारहरूले रोटी पोल्दाखेरि यस्तो पुच्छर निस्किनुपर्छ अरे है। यो चाहिँ पश्चिमको चलन है।
पुच्छर
हामी पश्चिमकै होइन, पूर्वको हो हामी।
पश्चिम भन्नाले उता दमौलीतिर
दमौलीतिर चाहिँ यस्तो पुच्छर निकाल्नुपर्छ।
हाम्रो दिदीहरूको पहिलाको कति वर्ष बस्नुभयो तपाईँहरू दमौली?
12-15 वर्ष, 15-16 वर्ष बस्यो होला।
धुवाँ पो हुन्छ। बाबु टमाटर लिएर आयो,
अब यसको धुवाँ आयो कि यसको यो दाउराको आयो भाइ।
उ यहाँ आऊ, टमाटर उ त्यहाँ।
यतिले पुग्दैन छोरो।
प्लास्टिकमा हात के अरे प्लास्टिक छिराएको गोबर उयो हात जस्तोमा, अनि यस्तो टिपेर लिएर आएन, हातमा लाग्दैन त।
ओ तैँले त सेलरोटी पनि उद्घाटन गरिसकिस् क्या हो? के खाएको? ए तिलौरा खाइरहेको रहेछ। ल
यस्तो पुच्छर चाहिँ त्यो कल्पना दिदीले मजाले मजासँगले बनाएर निकाल्छ कि।
मास्टरै हुने भयो।
खतरा पुच्छर निस्क्यो भाइ यसको त।
अँ खतरा भएको तर सेलरोटी यार, गोलो गोलो, सोडा तोडा केही नहालिकन अर्ग्यानिक होइन यो।
अँ एकदम अरे केही राखेको छैन है यहाँ चाहिँ।
त्यो के भन्छ यत्रो मोटो मोटो काँडा निकालेर बनाउने तिनीहरू त सोडा हाल्छ होला है।
तिनीहरू सोडा हाल्छन्, घिउ राख्छ कि घिउले मजासँगले घिउ पहिला घिउ मात्र फेट्ने, यति यति घिउ यो पिठो अनुसारले घिउ मजाले सेतो पार्ने, घिउलाई फेटेर अनि पिठोमा मजाले मुछेर पिठो मजाले मुछ्ने, रातभरि चामल भिजाउने।
छोरी र बुहारीले मजाले सासूको बर्थडेको लागि कडा मेहनत गर्दै हुनुहुन्छ,
छोरी र बुहारी भएर यहाँ चाहिँ हामी दुइटालाई छोरी बुहारी बनाउँछ क्या,
कडा मेहनत गर्दै हुनुहुन्छ यहाँ।
अनि छोरी बुहारी त भयो त, तपाईँ छोरी भयो म बुहारी भएन।
मतलब हामी दुइटालाई चाहिँ बनाउँछ क्या भन्नु कि।
अस्ति नै होइन उता के कोठामा, दिदीहरू कोठामा सेलरोटी पकाउने भनेर लागि परेर सेलरोटीको पिठो बिग्रेर हो कि के भएर सेलरोटी नबनेर आमामा कम दुःख पाएको। लास्टमा पछि चाहिँ बन्यो फेरि। त्यो आगो सानो भयो भने पनि त्यस्तो हुन्छ क्यारे है।
कहाँ
अँ आगो लानु भने तेल तातिनु पर्छ नि त मजाले।
अब कान्छी सानोमा झन् खतरा बनाउनुहुन्छ, कान्छी सानोमालाई त झन् धेरै धेरै मिस गरेको सुने मैले। पिठो पुरै यस्तो यो मुछेको पिठो गिलो हुन्छ, स्वाइ स्वाइ गरेर यत्रो यत्रो पुरै दुनोट जस्तो भ्वाक भ्वाक बनाउनुहुन्छ
त्यसै पानी ल्याइदिनु न।
एकैछिनमा। आगो बाले के बाले।
सेलरोटी हाल्नलाई पनि कला चाहिन्छ।
ल्याइरहेछु पानी।
आइ भाइ मैले अराएको काम त नगर्नु भाइ, आमालाई गर, अब मलाई अराउँछ भनिदियो गाह्रो गाह्रो त नाति भएर आज आमा काम अराउँछ, छोरीले अराउनु मिल्छ, नातिले अराउनु मिल्दैन हेर भाइ।
बर्थडे गर्ललाई कहाँ काम अराउने आज। यहाँ हाम्रो बुवालाई चाहिँ तातो तातो सेल खान मन लाग्यो अरे आज बुवाको सङ्क्रान्तिको भाग। अब त आफ्नो सोरुमतिर पो फसिसक्नु भएछ त।
अब
ल आजको यो सङ्क्रान्तिको भाग तपाईँलाई तातो तातो सेल खानु मन लाग्यो भने होइन, तातो तातो रोटी खानु मन लाग्यो भन्नु भएन।
जाडो कसरी हो त नि,
ल कस्तो छ यसो भन्नु, मिठो छ गुलियो छ नुनिलो, चाखी हेर्नु त पहिलो।
चाखेको।
र तपाईँले चाखिरह, अरूले चाखे होइन। घरको मुली मान्छेलाई चखाउनु पऱ्यो नि त सुरुमा। ठिक छ,
क्वाइट
क्वार्ट एन्ड राइट। तरकारीहरू पाक्दैछ अहिले, पछि पनि खानुपर्छ, यो चाहिँ चाख्नलाई मात्रै।
पाक्दैछ,
ठिक छ।
ठिक छ।
जाली अस्ति सेकुवा अस्ति खाएको त
यो चाहिँ हाम्रो अचारको लागि होइन। यहाँ चाहिँ बफ थोरै ल्याउनु भएको दाइले चाहिँ, यसलाई चाहिँ पोलेर छोइला बनाउने होइन, छोइला साट्ने भन्दै हुनुहुन्छ।
सेकुवा बनाउनु छोइला। छोइला छोइला।
छोइलाको मास्टर चाहिँ तपाईँ हो?
यस
हामी सबैजना हो।
छोइला मास्टर, यता पास्टर।
ए दिदी कसो
त्यो जालीमा बनाइदियो।
के अब यो के गर्नु त पर्दैन, खाइदा हुन्छ।
फाइदा हुन्छ त, खाँदै गर्दा हुन्छ।
खा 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 खा, तातो तातो रोटी खा, तातो र तातो तातो खान मन पर्नेहरूले भट्टाभट्टी
मैले चाहिँ सेलाएर सिक्न पनि
ल चाहेर यसो भन्नु त कस्तो छ, अमिलो पिरो गुलियो होइन?
लैजा है। अँ सेलाको जालीमा अराउनु लपक्क पऱ्यो होला।
गजब
नुन, अच्छा नुन चिनी कम,
गजब छ, तर तपाईँ चिनी खानेलाई चाहिँ चिनी कम छ, मलाई चाहिँ एकदम गजब छ।
मलाई पनि ठिक छ, मलाई त्यस्तो गुलियो मन पर्दैन।
चिनी रोटीमा कमै राम्रो।
चिनी धेरै खानु हुँदैन।
आगोले दिमाग
पाक्यो हाम्रो दुम्सी।
दुम्सी पाक्यो होइन, अब यसलाई लगिदिनु न। पक्न एकछिन पोल्छु त, पक्नु।
त्यो चाहिँ हाम्रो घरतिर लगिसकिसक्यो।
दिदी
अलि भित्रतिर लैजाऊ न, बिच्चा गर्नु पर्दैन, छेउमा पकाइ नि भइहाल्छ। हो त्यसो।
यता चाहिँ हाम्रो छोइलाको लागि बफ पोलिँदैछ भटाभट।
के भन्छ अरे, सिधै यता आउनु भने कि
पहिला पनि
रोटीको यो के भन्छ अरे, यो भाँडो भरेला र यसो फोटो खिचिदिनु पऱ्यो दिदीको भने त भरिँदैन त। मिठो बनाउँदा नि गाह्रो छ हेर्नु यहाँ।
टमाटर कालाई निकाले खाएको खाइ लया लया के गर्नु त अब।
त्यही भएर मिठो बनाउनु हुने, नमिठो भयो भने अहिले त्यहाँ भरि भइसक्थ्यो।
अब म यहाँ कसैलाई छुन दिन्न है, यहाँ अब कसैले छुन पाइँदैन है।
अर्को लिएर आइज नि त।
अब त्यो चाहिँ केमा हाल्नु भरे?
डह्रो भइरहेछ। धुवा गनाउँदैन भाउजू आगो लाउँदा?
खोइ हल्का धुवा गनाउनुपर्छ कि सदाले।
हल्का त गनाउँदा ठिकै हो, फेरि ओभरै गनायो भने त।
धेरै नै भयो बनाएको चाहिँ आगो।
ओभर बनाउँदैन।
अनुहार चाहिँ नखुइलाउनु है फेरि बर्थडेको दिन।
मेरो बर्थडे
फेरि जहिले जहिले बर्थडे आउँछ तपाईँलाई फेरि त्यही सम्झना आउँछ फेरि।
मतलब के भन्छ?
बर्थडेको दिन, मम्मीको बर्थडेको दिन मेरो अनुहार खुइल्यो भन्दै।
यो भरिन्छ र एउटा फोटो सोटो सुट गर्नु
अब यहाँ यो भोलि चाहिँ अब यहाँ रोटी चोर्न कोही नआयो है बुढाहरू।
रोटी निकाल्नुभन्दा अगाडि यहाँबाट टक्क रोटी गरिदिनु।
यो चाहिँ हाम्रो ट्विन्स कपालको गिफ्ट है गाइज।
यसरी हाल्ने।
अनि यो गिफ्टमा चाहिँ आज माछली पकाउँदै हुनुहुन्छ हाम्रो सीता दिदीले। मछली पाक्दैछ।
हालिदिने भाइ।
हालिदिउँ हालिदिउँ।
के पकाएकै छन् क्या हो?
पकाउने, खाने, सुत्ने।
ए भागेको नि ल, यो यसो गर्दाखेरि चिसो भएको ल।
बुढेसकालले छोयो भाउजूलाई।
चिसो भएको अवस्था।
गाइज हाम्रो केक चाहिँ अलिकति फुल चाहिँ डाँडा काटेर यता पुगेछ होइन, यहाँ माथि थियो, कस्तो राम्रो थियो।
हजुर। अँ
ल भाउजू मञ्चहरू रेडी गर्नु नि, स्टेजहरू।
छैन ल आउनु ल, रेडी। मम्मी आउनु।
ओ my God, भाउजूले चाहिँ यहाँ पुरै टेबल सेबल रेडी गरिसक्नु भएछ होइन। सासु आमा कता छिन् सासु आमा? केकले त एक जिल्ला कटेर अर्को जिल्ला पुगिसकेछ है।
यो चाहिँ पुरै यस्तो भयो, बनाउनु बित्तिकै भएर यस्तो भएको।
अँ त्यो फ्रिजमा राखेको भए अलिकति त ऊ हुन्थ्यो नि त, जम्थ्यो नि त। बनाउनु बित्तिकै ल्यायो। कहाँ पुग्यो मम्मी?
मम्मी आउनु न, आउनु न, आउनु न।
बर्थडे गर्ल, हे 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 हे, आजको हिरोइनी।
बाबु
हेरौँ नि बहिनी आउनु भने
यसको चक्कु थिएन।
ए चक्कु थियो नि, मैले त्यहाँ राखेको थिएँ।
मर्छ कि बाँच्छ थाहा छैन।
खोइ। Happy birthday to you mummy.
भाउजूले चाहिँ आज 10 चोटि ह्याप्पी बर्थडे भनिसक्नु। ल भाउजूले चाहिँ यहाँ आमालाई के अरे यसलाई के भन्छ, खादा
म के गर्ने के गर्ने
बर्थडेको यो
Happy birthday बाला के हुन्छ बाला।
यो गर भने फोन पक्रिने के गर्ने?
Happy birthday to you mummy.
त्यो के ल्याउनु मलाई हो कि त्यस्तो
ल
लाउनु न लाउनु,
हो।
हजुर हजुर।
ल्याइसकेपछि लाउनु परेन, पैसा उठाउ। ल
बस्ने होइन मम्मी, उठ्नु न एकछिन, उठ्नु न।
त्यो टेबल अलि अगाडि सारिदिनु न।
Happy birthday to you
खाइरहनु न।
अलिकति अगाडि।
mummy.
Cake जाला है मम्मी, धेरै टेबल यता उता नगर।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you. Happy birthday to you.
धेरै बल गर्नु होइन, दिनु।
जन्मदिनको लाखौँ लाख शुभकामना, जुग जुग जियो जियो हजारौँ साल।
मेरो लागि त यस्तै छँदै छैन, भित्र छँदै छैन।
अब काटेर निकाल्नु,
ल बुवालाई खिलाइदिनु।
कसरी खुवाउनु, कसरी निकाल्नु? गिलो छ गिलो।
मिलाएर निकाल्नु।
आज चाहिँ केक चाहिँ पुरै सेलाएछ के, बासी भएछ। ए बासी रे होइन, फ्रिजमा राखेन के, बासी ल्याएन। यसरी नहेर्नु, हाल्ला जसरी हेर्छ नि त।
त्यही भएर म हेरेको हो कि
बनाएर भर्खरै बनाएर बनाउनु बित्तिकै
बासी भनेर सुन्ने बित्तिकै फुलुक्क
बुवालाई
फ्रिज।
हेरेको, बासी होइन हो नि त।
खुवाइदिनु, खुवाइदिनु।
ल ल ल
ल हेर,
सबै बुवा मम्मीले पनि खाइदिनु न, तपाईँ मात्रै खानु।
हो त्यो ममलाई खुवाइदिन बुवा अब।
पर्दैन पर्दैन।
मिठो भनेर नखाने रे, अब के भन्नु।
Happy birthday to you mummy.
ओहो,
को आयो फेरि यहाँ?
सिलाइ।
ल अरूलाई चाहिँ थोर छुट्टा छुट्टै हालेर दिनु अरूलाई।
कति फर्क्यो खै
आमा मम्मीलाई त
आमालाई पनि लगाइदिनु पऱ्यो नि त बर्थडे वाला मान्छेलाई।
हात धोएर आउँछु ल म।
ल
भाउजूले त छेरोन्जेल खुवाइदिनु भयो त।
म त सबभन्दा
गइ गर्नुको गिफ्ट लिएर आइज, तिम्रो गिफ्ट त्यहाँ झोलामा छ, जाउ लिएर।
दिला दिनु
गर्नुले दिन्छ त्यो गिफ्ट दिनु त।
खुवाइदिनु न दिदीलाई,
ल मेरो हातमा
ल खुवाइदिनु खुवाइदिनु।
गिफ्ट त खोइ
चाहिँ एउटा ए बुवालाई लु पहिला
उ त्यहाँ माइजूसँग माग त।
माइजू गिफ्ट।
बुवा हेर हेर होला फेरि छोरीहरूले।
सबै एकैचोटि खाए।
आमालाई खुवाइदियो
आमालाई देऊ न पहिला त्यो, ए खुवाएर नि त्यो।
खुवाइदियो।
गालामा पनि दलिदेऊ। ह्याप्पी बर्थडे भने खोइ त।
ह्याप्पी बर्थडे आमा।
गिफ्ट देऊ, गिफ्ट देऊ।
लु
लु धन्यवाद।
ल ढोका।
लु भन्छ त भाग्यमानी निहुरिनु जाने रहेछ त, म त निहुरिँदैन होला भनेको।
आमाको साइडमा
अब बाबुलाई पनि खुवाइदिउँ न।
ह्याप्पी बर्थडे, जियो हजारौँ साल।
बाहिर घिलाउनु
बुवालाई फेरि रिसाउने होला आमालाई मात्रै माया गर्यो भनेर।
ए बुवालाई त खुवाइदिनु। मम्मीको बर्थडे
त्यसले त ह्याप्पी बर्थडे नै भनेन, त्यो मान्छेले ठग्यो यार।
खोइ त ह्याप्पी बर्थडे पनि भन्छ भनेको थिएँ होइन।
अझ कति दिनसम्म काम लाग्छ भन्थ्यो अझ।
सकिसक्यो, अब के काम लाग्छ?
हाम्रो बर्थडे चाहिँ यस्तै भयो है।
लागिहाल्छ नि, लाइट बालेर भयो काम।
अब चाहिँ यस्तै भयो। अब
तँ चाहिँ केक नखाने कि डाइटिङमा हो? तँलाई त पुरै कर गर्नु बेहुली जस्तो पो भएर बसेको त।
कहाँ उता बाहिर सेकुवा डढेर त्यो आगो लागेको थियो।
के डढेर
त्यही भएर सुरुमै नहाल्नु भने त कहाँ अनि अगाडि अगाडि हालेर नि। मुटु कलेजो पनि थियो त, अझै एक लट रहेछ त, आज त टन्नै रहेछ।
के पर्दैन।
खै हाम्रो बर्थडे गर्ल केक खाएरै अगायो क्या, आउँदैन त।
म त टन्न खाइदिएँ नि।
बर्थडे गर्ल भनेको यहाँ ज्वाइँ साहब हाँसेर मुर्छा पर्नु भएन।
भाइ आइज त।
बुवाले अलिअलि खुवाएर मम्मीले खुवाइदियो भनेको बुवाले नाम हालिदिनु भयो।
ए खै
अँ भाइ खाएको अवस्था अहिले नभेट्ला फेरि।